गुरुजी हजुरलाई स्वागत छ।
हस्, नमस्ते हजुर।
हजुर हजुर, यो लेलेमा चाहिँ नि हजुरको यो मनकामना मन्दिर कसरी प्रतिस्थापन भयो हजुरको?
हजुर, यो अब पहिला यो गोर्खामा भत्काउनु भएछ। भत्काएको टाइममा चाहिँ उहाँले बास पाउनु भएन छ। अनि एउटा नगरकोटे चाहिँ नि जाति नेवारी जात जस्तोलाई सपना दिएछ। सपना दिएपछि मलाई बस्ने ठाउँ बनाइदिनु सक्नुहुन्छ भन्नुभएछ। हुन्छ, म सक्यो भने अब बनाइदिन्छु भनेर उहाँले भन्नुभएछ। उहाँले भनेपछि चाहिँ अनि गाउँले सबैलाई उहाँले प्रचार गर्नुभयो। ए सब मनकामना आउनु भएर यस्तो यस्तो कुरो गर्नुभयो, बास दिनु सक्नुहुन्छ, मेरो घर भत्काइदियो उहाँ गोर्खामा छैन, म यतै बस्नु मन लाग्यो, म यतै बस्छु भन्नुभएछ। अनि त्यहाँबाट चाहिँ यहाँ मन्दिर बन्यो। माग सबैसँग चन्दा माग्ने अनेक गर्ने यताउति गरेर मागेर चाहिँ बनायो। बनाउँदाखेरि चाहिँ उहाँको चाहिँ अहिले के छ भनेदेखि जो विदेश जानेको चाहिँ पूजापाठ हुन्छ धेरै जस्तो मेरो उहाँहरू चाहिँ आउने जाने गर्दाखेरि अहिलेसम्म नराम्रो भएको भन्नुभएको छैन, एकदम राम्रो छ, हामीलाई राम्रै भइरहेछ तपाईँले गरेपछि। तर हामी जान्छौँ, काम गर्छौँ, आउँछौँ, तर हामीलाई दुःखपिर भने केही पनि भएको छैन, सुख शान्ति नै छ, राम्रै भइरहेछ भन्नुहुन्छ। अनि यिन चाहिँ हाम्रो वैशाखको 22 गते वार्षिक उत्सव मान्छ उहाँको। वैशाख 22, हरेक वैशाखको 22 गते वार्षिक उत्सव मान्छ। तर त्यो बेला चाहिँ 1000-1500 जना जति मान्छे हुन्छ, गाउँका सबै जम्मा हुन्छ, बाहिर बाहिरको निम्तवारी हुन्छ, आउँछन् जान्छन्। तर उहाँले हामीहरूलाई चाहिँ अहिले रक्षा गर्नुभएको छ। यहाँ जग्गाको भनेपछि आनाको चाहिँ नि 5 पनि जाने थिएन, त्यस्तो बेला थियो। हिन मन्दिर बनेपछि यहाँको जग्गा अहिले आनाको 12, 13, 15सम्म जान्छ, नत्र यहाँको रोपनीको पनि जान्थेन, 1 लाख पनि जान्थेन। अहिले चाहिँ एकदम राम्रो भइरहेको छ, यहाँ फाइदै छ भनौँ न, बेफाइदा भएको छैन।
यो समग्रमा भन्दाखेरि चाहिँ नि मनकामनाको मन्दिर भइसके पछाडि यो ठाउँको चाहिँ नि धेरै नै
धेरै सुविधा राम्रो स्वच्छ भएको छ यहाँको।
राम्रो भएको छ, हजुर। अनि यो मनकामना जस्तै हाम्रो मेन मनकामना हुनुहुन्छ नि, उहाँकै चाहिँ नि रूप होइन त?
हजुर हजुर, उहाँ चाहिँ नि एक रात हामीले चाहिँ नि मूर्ति लगेर उहीँ होम यज्ञ गराएर लिएर आएको हजुर।
हजुर हजुर।
उहीँ एक रात राखेर अनि त्यहाँबाट लेले ल्याइ पुऱ्याएपछि बाजा बजाएर डोली चढाएर यहाँ ल्याएर भित्र आएको हजुर। अहिले चाहिँ भनौँ न अब पूजापाठ पनि बिहान बेलुकै मै गर्छु, राम्रो छ। पूजापाठ गरेपछि राम्रो, मलाई पनि राम्रै भएको छ, गाउँको सब समाजहरूलाई पनि राम्रै छ। व्यक्तिले मात्रै राम्रो भएर त भएन, सबैलाई राम्रो हुनुपऱ्यो, रक्षा गर्नुपऱ्यो, मङ्गलमा राख्नुपऱ्यो। त्यस कारणले देउता चाहिँ अब छन् कि छैनन्, तर राम्रो भएको छ। मान्छेले भन्छ देउता कहाँ हुन्छ, ढुङ्गा राखेर पनि देउता हुन्छन् भन्छन्, तर देउता हुनुहुन्छ। देउता नभएदेखि त रक्षा गर्दै गर्दैन, सुविधा दिँदै दिँदैन, सोचेको कुराहरू पुग्दै पुग्दैन, आँटेको काम हुँदै हुँदैन। देउता हुनुभएको भएर रक्षा छ, मङ्गलमा छ, सोचेको कुरा आँटेको काम सब हामीलाई चाहिँ त्यो विदेशमा जानेहरूले भन्नुहुन्छ, नत्र भने
भनेपछि हजुरको चाहिँ नि अहिलेको जानकारीमा चाहिँ नि जति पनि छ नि भक्तजनहरू आएर यहाँ चाहिँ नि उहाँहरूको इच्छा प्रकट गर्नुभएको छ, त्यो चाहिँ नि पुरा भएको हजुरलाई?
पुरा भएको भन्नुहुन्छ। आउँछ दोहोरै तेह्रै दोहोरै तेह्रै आउनुहुन्छ, तर उहाँहरूले नै हामीलाई भन्नुहुन्छ, हामीले सोध्दैनौँ।
हजुर।
हामी पोहोर पनि आएको थियो, हामी विदेश गएको थियो, यस्तो भयो उस्तो भयो, राम्रो भयो भन्नुहुन्छ।
ए हेलो साथीहरू, आज तपाईहरू समक्ष बिल्कुलै नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ नि तपाईहरूलाई मैले यो लेलेमा अवस्थित मनकामना मन्दिरको परिसरमा लग्दैछु र यात्रा शुभारम्भ चाहिँ नि मैले जाउलाखेलबाट गरेको छु। जाउलाखेल हुँदै तपाईँको तिनकुने, तिनकुने पछाडि तपाईँको नखु, नखुबाट तपाईँको भैँसेपाटी, भैँसेपाटी हुँदै तपाईँको चुनेखेल, छम्पी हुँदै हुँदै चाहिँ नि आज तपाईँहरूलाई चाहिँ नि म लेलेमा अवस्थित मनकामना मन्दिर परिसरमा लग्दैछु। बाटोको कुरा गर्दाखेरि चाहिँ नि वास्तवमा बाटो चाहिँ नि एकदमै राम्रो छ तपाईँको है। सुरुवातीका पलका बाटाहरू चाहिँ नि एकदमै यस यात्राको दौरानमा चाहिँ नि एक किसिमको बहुतै आनन्दमय चाहिँ नि आभास पनि मिल्दै जान्छ, किनकि नेपाल त यस्तो एउटा ठाउँ हो जहाँ चाहिँ नि अब तपाईँको प्रकृतिले भरिपूर्ण रहेका विविध दृश्यहरू निहाल्दै अगाडि बढ्नु नै छुट्टै मजा चाहिँ नि आउँछ साथीहरू। साथसाथै अहिले नेपालका विभिन्न ठाउँहरूमा बाटोहरू पनि धेरै नै व्यवस्थित तरिकाबाट चाहिँ निर्माणहरू भइरहेको हुनाले गर्दाखेरि पनि यात्रा गर्दाखेरि चाहिँ नि एकदमै आनन्दमय चाहिँ नि महसुस हुन्छ साथीहरू। तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ, बाटो चाहिँ नि वास्तवमा सुरुवातीका पलहरूमा चाहिँ नि एकदमै राम्रो नै रहेको आभास पाइन्छ साथीहरू। हेर्न सक्नुहुन्छ भिडियोमा तपाईँहरूले, कहीँ कहीँ तपाईँको 3 लेन 4 लेनको बाटो पनि छ र कहीँ कहीँ चाहिँ नि तपाईँको यस्तो 1 लेनको बाटोहरू पनि तपाईँहरूले पाउन सक्नुहुन्छ र ठाउँ ठाउँमा चाहिँ नि यसरी बाटोहरू चाहिँ नि निर्माण पनि भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। तर पनि खासै भन्दाखेरि कुनै पनि किसिमको चाहिँ नि अवरोधहरू चाहिँ नि सिर्जना हुँदैन तपाईँहरू उक्त ठाउँमा यात्रा गर्दाखेरि। हेर्न सक्नुहुन्छ विभिन्न हरियाली दृश्यहरूलाई निहाल्दै निहाल्दै अगाडि बढ्नुको मजा नै छुट्टै छ है। वास्तवमा भन्ने हो भने नेपाल चाहिँ नि एउटा स्वर्गको टुक्रै हो है वास्तवमा। किन भन्दाखेरि हेर्नुहोस् न, प्रकृतिले चाहिँ नि हाम्रो नेपाललाई चाहिँ नि विविध उपहार दिएको छ क्या। र उक्त ठाउँमा जानको लागि चाहिँ नि तपाईँहरूले चाहिँ नि चापागाउँ साइडबाट पनि जान सक्नुहुन्छ। तर आज चाहिँ नि मैले जावलाखेल यो भैँसीपाटी चुनीखेल हुँदै आएको छु। फाइनली चाहिँ नि तपाईँको यहाँनिर मोड आउँछ, हेर्नुहोस् है। यो जुन गाडी आइरहेको मोड छ नि, योबाट चाहिँ चापागाउँको वे हो। यहाँबाट तपाईँहरू ठ्याक्कै यो बाटोलाई चाहिँ नि लेलेको बाटोलाई चाहिँ नि पछ्याउन सक्नुहुन्छ है। ल हेर्नुहोस् त, बाटो पनि एकदमै 3-4 लेनको बाटो है, कति राम्रो किसिमको चाहिँ नि बाटो निर्माण भएको छ। सुरुवातीमा चाहिँ नि बाटो एकदमै राम्रो छ साथीहरू, तपाईँहरूले भिडियोमा पनि हेरिसक्नु भएको छ होइन। र यो लेलेको चाहिँ नि मनकामना छिर्ने गेटबाट चाहिँ नि अलिकति बाटो अफ रोड टाइपको छ साथीहरू। अन्यथा सुरुवातीका विभिन्न बाटोहरू चाहिँ नि एकदमै आनन्दमय रहेको छ। भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै 3-4 लेनको बाटो होइन, एकदमै स्मुथ आरामसँग चाहिँ नि हामी यात्रा गर्न सक्छौँ। र मनकामना यात्रा, यो लेलेमा रहेको मनकामनाको यात्रा गर्दाखेरि चाहिँ नि तपाईँहरूले विभिन्न ठाउँमा चाहिँ नि त्यो हामी मनकामना कताबाट जाने भन्ने किसिमका चाहिँ नि विभिन्न चिन्हहरू पनि त्यहाँ व्यवस्था गरिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ नि हामीले उक्त ठाउँमा पुग्नको लागि चाहिँ नि एकदम सहज पनि हुने मैले अनुभव गरेँ। हेर्न सक्नुहुन्छ बाटो एकदमै स्मुथ, एकदमै आरामदायी बाटो छ है। वास्तवमा भन्ने भन्दाखेरि यो यातायातको कुरा गर्दाखेरि चाहिँ नि नेपालका विभिन्न ठाउँहरूमा चाहिँ नि एकदम व्यवस्थित रूपबाट चाहिँ नि बाटोहरू निर्माणहरू भइरहेका छन् है।
चाहिँ नि तपाईँको वान लाइन बाटो चाहिँ नि सुरु हुन्छ, तर दुईटा गाडी चाहिँ नि मजाले चाहिँ नि पास हुने। र यहाँबाट चाहिँ नि हामी तपाईहरूको मनकामना जानको लागि यहाँबाट माथि चाहिँ नि हामीले लाग्नुपर्ने हुन्छ है साथीहरू। र फाइनली तपाईँहरू चाहिँ नि यो मनकामना छिर्ने चाहिँ नि गेटमा आइपुग्नुहुन्छ र यहाँबाट चाहिँ नि अब हामी यो गेट भित्रबाट चाहिँ नि अगाडि बढ्नुपर्ने हुन्छ। लेलेमा अवस्थित मनकामना मन्दिर परिसरमा जानको लागि हेर्न सक्नुहुन्छ। यो गेट अब हामीले यहाँबाट भित्र चाहिँ नि जानुपर्ने हुन्छ है साथीहरू। बाटो चाहिँ नि यो साइडमा पनि राम्रो नै रहेको छ सुरुवातीमा, र ठाउँ ठाउँमा चाहिँ नि तपाईँको हामीलाई एरो पनि दिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ नि यो वेबाट चाहिँ नि जानुस् भन्ने किसिमको चाहिँ नि त्यहाँनिर म्यासेजहरू पनि दिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ नि हामीलाई उक्त ठाउँमा पुग्नको लागि चाहिँ नि एकदमै सजिलो चाहिँ नि हुने गर्छ साथीहरू।
साथीहरू, यहाँबाट चाहिँ नि बाटो अलिकति पिच त पिच गरिएको छ, तर पिच चाहिँ नि ठाउँ ठाउँमा उप्किएको हुनाले चाहिँ नि अलिकति अफ रोड नै रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा। यहाँबाट चाहिँ नि अब तपाईँहरूको बाटो चाहिँ नि अलिकति अफ रोड टाइपकै छ र अलिकति यात्रामा चाहिँ नि यहाँबाट अलिकति कठिनाइ चाहिँ नि हुन सक्छ। तर पनि बाटो एकदमै खुल्ला भएको हुनाले चाहिँ नि त्यति गाह्रो महसुस चाहिँ नि हुँदैन। तर पनि अलिकति चाहिँ नि अफ रोड हुनाले गर्दाखेरि चाहिँ नि अलिकति यात्रा चाहिँ नि अलिकति कठिन हुनै सक्छ। भिडियोमा पनि हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँहरूको बाटो चाहिँ नि एकदमै अफ रोड रहेको छ है। र एकदमै अब तपाईँ कुनै बाइकमा चाहिँ नि यात्रा गरिरहनु भएको छैन, अलिकति विचार गरेर चाहिँ नि यो बाटोमा हिँड्नु होला। होइन भने त लड्न पनि सकिन्छ होइन, किनकि अफ रोड बाटो छ नि त। त्यसले गर्दाखेरि विचार पुऱ्याएर चाहिँ तपाईँहरूले यो ठाउँमा यात्रा गर्नुहोला है साथीहरू। हेर्न सक्नुहुन्छ। र बाटो चाहिँ नि ठुलै नै छ है, फेरि त्यति किसिमको प्रब्लम चाहिँ नि फिल हुँदैन। करिबन मेरो विचारमा चाहिँ नि 3 किलोमिटर जति चाहिँ तपाईँको अफ रोड बाटो रहेको छ है उक्त ठाउँमा पुग्नको लागि। तर अफ रोड भए पनि बाटो चाहिँ नि अलिकति सजिलो नै छ, त्यति गाह्रो महसुस त हुँदैन, किनकि बाटो ठुलो नै रहेको छ, जसले गर्दाखेरि त्यति गाह्रो महसुस चाहिँ नि हुँदैन है साथीहरू। हेर्न सक्नुहुन्छ। मानौ कुनै एउटा स्वर्गमा चाहिँ नि अब जाँदै रहेको चाहिँ नि महसुस पनि हुन्छ है कहिलेकाहीँ साथीहरू। हेर्नुहोस् त, चारैतिर हरियो डाँडाहरू होइन। अब बस्तीको कुरा गर्दाखेरि यहाँ पनि अब बस्ती चाहिँ नि राम्रै किसिमबाट विकसित भइसकेको छ, किनकि मनोकामना मन्दिरले गर्दाखेरि चाहिँ नि यहाँको चाहिँ नि एउटा जीवनस्तर र यहाँका प्रपर्टीहरूको भ्यालु पनि एकदमै उच्च रहेको पनि यसो सुन्नमा आएको छ। र हेर्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा, धेरै नै राम्रो किसिमको बस्ती पनि यहाँनिर निर्माण भइसकेको छ। आजभन्दा धेरै वर्ष अगाडि चाहिँ नि वास्तवमा यस्तो किसिमको बस्तीहरू चाहिँ नि निर्माण भएको थिएन र सायद यो लेलेमा चाहिँ नि जब चाहिँ नि यो मनोकामना मन्दिरको स्थापना गरियो, त्यहाँबाट चाहिँ नि यहाँको जीवनस्तर होइन बस्तीको विकास पनि एउटा राम्रो तरिकाबाट चाहिँ नि भएको छ है साथीहरू। हेर्नुहोस् त, उतो यारोहरू दिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ नि हामी कताबाट चाहिँ नि मनोकामना जानुपर्छ भन्ने कुरा चाहिँ नि त्यहाँबाट देखाइरहेको हुन्छ, जसले गर्दाखेरि हामीलाई उक्त ठाउँमा पुग्नुको लागि चाहिँ नि एकदमै सजिलो पनि हुन्छ है साथीहरू। बस्ती पनि अलि बाक्लो नै रहेको छ साथीहरू। पहिलाको दाँजोमा पहिला चाहिँ नि वास्तवमा भन्दाखेरि बस्ती त्यत्तिको थिएन यो ठाउँमा है, र अहिले चाहिँ नि वास्तवमा बस्ती पनि अलिक बाक्लो नै रहेको छ, जसले गर्दाखेरि एउटा छुट्टै किसिमको चाहिँ नि रमाइलो पनि महसुस हुन्छ। हेर्न सक्नुहुन्छ डाँडा काँडाहरू निहाल्दै अगाडि बढ्नुको मजा नै कति छ, कति आनन्द छ है। हेर्न सक्नुहुन्छ साथीहरू। र यो 3 किलोमिटर बाटो पनि निकट भविष्यमै पिच हुने चाहिँ नि कुरा पनि सुन्नमा आएको छ। र यदि यो बाटो पनि पिच भयो भने चाहिँ नि वास्तवमा भन्दाखेरि एकदमै यो ठाउँको चाहिँ नि भ्यालु नै एकदमै ठुलो उच्च रूपबाट चाहिँ नि बढेर जाने जस्तो पनि मलाई लागिरहेको छ। किनकि मनकामना मन्दिर यस्तो ठाउँमा अवस्थित रहेको छ कि होइन, त्यहाँ पुगिसके पछाडि चाहिँ नि एक किसिमको आनन्दको चाहिँ नि महसुस पनि हुन्छ है साथीहरू। हेर्नुहोस् त, डाँडा काँडा, हरियो डाँडा काँडाहरूलाई निहाल्दै है अगाडि बढ्नुको मजा नै छुट्टै छ। हेर्नुहोस् है साथीहरू, बाटो चाहिँ नि अफरोड भए पनि यी दायाँ बायाँका हरियाली डाँडाहरूलाई निहाल्दै निहाल्दै अगाडि बढ्दाखेरि एक किसिमको छुट्टै आनन्दको चाहिँ नि महसुस हुन्छ। र फाइनली गाइज, अब हामी चाहिँ नि यो मनकामना परिसरमा चाहिँ नि आउँदैछौँ। अब यहीँ चाहिँ नि पार्क गरेर चाहिँ नि अब हामी यताबाट यो बाटो हुँदै हामी मनकामना, यो लेलेमा अवस्थित मनकामना मन्दिर परिसरमा जानुपर्ने हुन्छ है साथीहरू। हेर्नुहोस् त, यहाँ चाहिँ यस्तो यो सायद पिकनिक स्पोटको लागि बनाएका ठाउँहरू होला। हेर्नुहोस्, अब हामी यो गेटबाट, यो चाहिँ नि मेन गेट, यो मनकामना छिर्ने चाहिँ नि मेन गेट। र अब यहाँनिर चाहिँ नि यसरी खुड्किलोको व्यवस्था गरिएको रहेछ र यसलाई थिचोल्दै छिचोल्दै हामी चाहिँ नि अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। एकदमै यो लेलेको यो मनोरम ठाउँमा अवस्थित यो मनकामना मन्दिर चाहिँ नि एउटा पर्यटकीय हिसाबले पनि ज्यादा नै उत्कृष्ट रहेको मैले महसुस गरेँ, किनकि यो चारैतिर हरियाली डाँडा काँडा होइन, र बिचमा चाहिँ नि हाम्रो मनकामना माताको मन्दिर। आहा, जे होस् एकदमै राम्रो ठाउँमा चाहिँ नि अवस्थित रहेको छ यो लेलेमा अवस्थित मनकामना मन्दिर। हेर्नुहोस् त, चारैतिर हरियो डाँडा काँडा। आहा, एकदम जे होस् ठाउँ एकदम रमाइलो रहेछ है साथीहरू।
हेर्नुहोस् त, यहाँनिर धारो पनि व्यवस्था गरिएको रहेछ। साथसाथै हाम्रो गणेश भगवानको मूर्ति पनि यसरी यहाँ सजिएको छ। सुरुवातीमा चाहिँ नि अब गणेशको आराधना गरेर कुनै पनि कार्यहरू गर्यो भने सफल भइन्छ भन्ने हाम्रो पुरानो सनातन कुरा छ। त्यसले गर्दाखेरि अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ नि अब पिकनिक पनि गर्न सक्ने रहेछ है साथीहरू। त्यसको लागि श्री मनकामना पिकनिक स्पोट यहाँ चाहिँ नि सम्पर्क गरेर चाहिँ नि हामी पिकनिकको रूपबाट पनि हामी यो ठाउँमा चाहिँ नि आउन सक्दो रहेछ। ल हेर्नुहोस् साथीहरू, फाइनली हामी चाहिँ नि यो मनकामना माताको मन्दिरमा आइपुगेका छौँ र यहाँका विविध दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु। हेर्न सक्नुहुन्छ, यहाँ पूजा सरजामहरू पनि यसरी राखिएको रहेछ आउने भक्तजनहरूको लागि बस्नको लागि। यस्तो किसिमको टुलहरू पनि व्यवस्था गरिएको रहेछ, हेर्न सक्नुहुन्छ। पहिला म तपाईँहरूलाई यहाँको चारैतिरका दृश्यहरू देखाउँछु अनि त्यस पछाडि एकछिन कुरा गरौँला। हेर्नुहोस् त, चारैतिर चाहिँ नि यो हरियो डाँडा काँडाको बिचमा चाहिँ नि हाम्रो मनकामना माताको मन्दिर चाहिँ नि यसरी अवस्थित रहेको रहेछ। हेर्नुहोस् है साथीहरू, अब ल हेर्नुहोस् यहाँनिर यहाँ चाहिँ नि हाम्रा विभिन्न देवी देवताहरूको मूर्तिहरू चाहिँ नि यसरी सजाएर राखिएको रहेछ, हेर्न सक्नुहुन्छ। यो प्रकृतिले परिपूर्ण रहेको ठाउँमा चाहिँ नि यसरी यो मनकामना मन्दिर चाहिँ नि रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा पोखरी पनि रहेछ, एउटा पोखरी। ल हेर्नुहोस् त, यो मनकामना मन्दिर यसरी चाहिँ विराजमान हुनुभएको छ, हेर्न सक्नुहुन्छ। जय मनकामना माता। हेर्नुहोस् प्रभु। अब यो फुलचोकी मन्दिर पनि यहाँ प्रतिस्थापन भएको रहेछ साथीहरू। यहाँ चाहिँ नि फुलचोकीको मन्दिर पनि यसरी यहाँनिर अवस्थित रहेको छ। यसको विषयमा पनि म तपाईँहरूलाई जानकारी दिँदैछु, हेर्न सक्नुहुन्छ। र यो फुलचोकी दक्षिणपट्टिको भन्दो रहेछ र गोदावरीमा चाहिँ नि पूर्वपट्टि भने अब के अरे। अब यहाँ जानु पनि हामीले यसरी यो सिँढी पार गर्दै फुलचोकी माताको मन्दिरमा हामी यसरी जान सक्छौँ, हेर्न सक्नुहुन्छ। एकदमै सुन्दर ठाउँमा अवस्थित रहेको यो मनकामना मन्दिरको साथसाथै यहाँ हाम्रो फुलचोकी माताको मन्दिर पनि रहेको छ र म हजुरहरूलाई उक्त ठाउँमा लग्दैछु, हेर्न सक्नुहुन्छ। हामीहरू यो लेलेको मनोकामना मन्दिर परिषदसँगै चाहिँ नि यो फुलचुकी माईको मन्दिर पनि रहेको छ, हेर्न सक्नुहुन्छ। जय फुलचोकी माता। हजुरको दर्शन गर्न आज जुराएको रहेछ। जय माता। हेर्न सक्नुहुन्छ, एकदमै कलात्मक ढङ्गबाट चाहिँ नि साथीहरू, यो मनोकामना मन्दिरको परिसरका विभिन्न ठाउँहरू घुम्ने क्रममा चाहिँ नि यहाँ हाम्रो श्री कृष्ण राधाको आकर्षक मूर्ति पनि यसरी यहाँ सजिएको छ, हेर्न सक्नुहुन्छ। श्री कृष्ण कन्हैया लाल की जय। श्री कृष्ण कन्हैया लाल की जय। हजुरको दर्शन यहाँ पनि पाइयो। श्री कृष्ण प्रभु, कृष्ण राज्य प्रभु। यहाँ चाहिँ यहाँ यसरी एउटा पोखरीको पनि निर्माण गरिएको रहेछ।
र जहाँबाट चाहिँ नि यो पानीको व्यवस्थापनको लागि पनि हुने तरिकाबाट चाहिँ नि यसरी यहाँनिर पोखरी रहेछ। ओके, फाइनली गाइज, मैले हजुरहरूलाई त यो ठाउँको प्रत्येक कुराहरू देखाइसकेको छु र यसको विशेषता, यसको महत्त्व, यस्तो यो मनकामना मन्दिरको आस्थाका कुराहरू चाहिँ नि यहीँ रहनुभएको मैले एउटा गुरुलाई भेटाएको छु, उहाँहरूबाट चाहिँ नि यस विषयमा जानकारी लिउँ है त। गुरुजी, हजुरलाई स्वागत छ।
हस्, नमस्ते हजुर।
हजुर, हजुर, यो लेलेमा चाहिँ नि हजुरको यो मनकामना मन्दिर कसरी प्रतिस्थापन भयो हजुरको?
हजुर, यो अब पहिला यो गोर्खामा भत्काउनु भएछ। भत्काएको टाइममा चाहिँ उहाँले बास पाउनु भएन छ। अनि एउटा नगरकोटे चाहिँ नि जाति नेवारी जात जसलाई सपना दिएछ। सपना दिएपछि मलाई बस्ने ठाउँ बनाइदिनु सक्नुहुन्छ भन्नुभएछ। हुन्छ, म सक्यो भने अब बनाइदिन्छु भनेर उहाँले भन्नुभएछ। उहाँले भनेपछि चाहिँ अनि गाउँले सबैलाई उहाँले प्रचार गर्नुभयो। ए सब मनकामना आउनु भएर यस्तो यस्तो कुरो गर्नुभयो, बास दिनु सक्नुहुन्छ, मेरो घर भत्काइदिए उहाँ गोर्खामा छैन, म यतै बस्नु मन लाग्यो, म यतै बस्छु भन्नुभएछ। अनि त्यहाँबाट चाहिँ यहाँ मन्दिर बन्यो। माग सबैसँग चन्दा माग्ने अनेक गर्ने यताउति गरेर उहाँहरूले चाहिँ बनायो। बनाउँदाखेरि चाहिँ उहाँको चाहिँ अहिले के छ भनेदेखि जो विदेश जानेको चाहिँ पूजापाठ हुन्छ धेरै जस्तो मेरो उहाँहरू चाहिँ आउने जाने गर्दाखेरि अहिलेसम्म नराम्रो भएको भन्नुभएको छैन, एकदम राम्रो छ, हामीलाई राम्रै भइरहेछ तपाईँले गरेपछि। तर हामी जान्छौँ, काम गर्छौँ, आउँछौँ, तर हामीलाई दुःख पिर भने केही पनि भएको छैन, सुख शान्ति नै छ, राम्रै भइरहेछ भन्नुहुन्छ। अनि यिन चाहिँ हाम्रो वैशाखको 22 गते वार्षिक उत्सव मान्छ उहाँको। वैशाख 22, हरेक वैशाखको 22 गते वार्षिक उत्सव मान्छ। तर त्यो बेला चाहिँ 1000-1500 जना जति मान्छे हुन्छ, गाउँका सबै जम्मा हुन्छ, बाहिर बाहिरको निम्तवारी हुन्छ, आउँछन् जान्छन्। तर उहाँले हामीहरूलाई चाहिँ अहिले रक्षा गर्नुभएको छ। यहाँ जग्गाको भनेपछि आनाको चाहिँ नि 5 पनि जाने थिएन, त्यस्तो बेला थियो। हिन मन्दिर बनेपछि यहाँको जग्गा अहिले आनाको 12, 13, 15सम्म जान्छ, नत्र यहाँको रोपनीको पनि जान्थेन, 1 लाख पनि जान्थेन। अहिले चाहिँ एकदम राम्रो भइरहेको छ, यहाँ फाइदै छ भनौँ न, बेफाइदा भएको छैन।
यो समग्रमा भन्दाखेरि चाहिँ नि मनकामनाको मन्दिर भइसके पछाडि यो ठाउँको चाहिँ नि धेरै नै
धेरै सुविधा राम्रो स्वच्छ भएको छ यहाँको।
राम्रो भएको छ। हजुर, अनि यो मनकामना जस्तै हाम्रो मेन मनकामना हुनुहुन्छ नि, उहाँकै चाहिँ नि रूप होइन त?
हजुर हजुर, उहाँ चाहिँ नि एक रात हामीले चाहिँ नि मूर्ति लगेर उहीँ होम यज्ञ गराएर लिएर आएको हजुर।
हजुर हजुर।
उहीँ एक रात राखेर अनि त्यहाँबाट लेले ल्याइ पुऱ्याएपछि बाजा बजाएर डोली चढाएर यहाँ ल्याएर भित्र आएको हजुर। अहिले चाहिँ भनौँ न अब पूजापाठ पनि बिहान बेलुकै मै गर्छु, राम्रो छ। पूजापाठ गरेपछि राम्रो, मलाई पनि राम्रै भएको छ, गाउँको सब समाजहरूलाई पनि राम्रै छ। व्यक्तिले मात्रै राम्रो भएर त भएन, सबैलाई राम्रो हुनुपऱ्यो, रक्षा गर्नुपऱ्यो, मङ्गलमा राख्नुपऱ्यो। त्यस कारणले देउता चाहिँ अब छन् कि छैनन्, तर राम्रो भएको छ। मान्छेले भन्छ देउता कहाँ हुन्छ, ढुङ्गा राखेर पनि देउता हुन्छन् भन्छन्, तर देउता हुनुहुन्छ। देउता नभएदेखि त रक्षा गर्दै गर्दैन, सुविधा दिँदै दिँदैन, सोचेको कुराहरू पुग्दै पुग्दैन, आँटेको काम हुँदै हुँदैन। देउता हुनुभएको भएर रक्षा छ, मङ्गलमा छ, सोचेको कुरा आँटेको काम सब हामीलाई चाहिँ त्यो विदेशमा जानेहरूले भन्नुहुन्छ, नत्र भने
भनेपछि हजुरको चाहिँ नि अहिलेको जानकारीमा चाहिँ नि जति पनि छ नि भक्तजनहरू आएर यहाँ चाहिँ नि उहाँहरूको इच्छा प्रकट गर्नुभएको छ, त्यो चाहिँ नि पुरा भएको हजुरलाई?
पुरा भएको भन्नुहुन्छ। आउँछ दोहोरै तेह्रै दोहोरै तेह्रै आउनुहुन्छ, तर उहाँहरूले नै हामीलाई भन्नुहुन्छ, हामीले सोध्दैनौँ।
हजुर।
हामी पोहोर पनि आएको थियो, हामी विदेश गएको थियो, यस्तो भयो उस्तो भयो, राम्रो भयो भन्नुहुन्छ।
ए ओके, हजुर, हस्, जय होस् हजुर।
हस्, जय होस् हजुर।